हेलो नमस्ते, म म्याग्दीको घुमन्ते च्यानलबाट तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ अहिले म्याग्दी जिल्लामा पर्ने सिँगामा पर्ने हिमालयन माछा पालनमा चाहिँ जाँदैछौँ। त्यहाँ गएर चाहिँ हामी माछा छोपेर साथीभाइहरू मिलेर अनि त्यसपछि हामी फ्राई गरेर खाँदैछौँ। साथी जोडियो भने त यस्तै हो। ल है, हामी त सिँगातिर गइयो। अब हरियालीको माछा चट्ट छोपेर हामी तिन भाइको चाहिँ अब सुरु हुन्छ। अब हरियालीमा माछा सरर छोपेर अनि फ्राई गरेर गुरुङको घर चाहिँ सरर पोलेर लोकलसित बोगटी एन्ड अधिकारी अनि रामजाली।
खेतको धान खान छोएर जाटो सुँगुरहरू चाहिँ के हो, म कहाँ बाँकी राख्छु? मर्दै हिँड्दा बासी धान छ
फेरि जाने हो?
त्यतिको रहेछ।
ल है, हामी चाहिँ अहिले सिंहताल पनि सिंह पौडेल चोकमा आइसकेको छ। सिंह पौडेल चोक आइयो। ल हामी चाहिँ झर्ने बेला भइसकेको छ। यहीँ हो नि, अब स्टेसन आयो, स्टेसन आयो, स्टेसन आयो।
खलासीलाई पेलिदिएको।
पारी रहेछ, पारी। हामी चाहिँ म्याग्दी खोला चढ्दैछौँ है। म्याग्दी खोलाबाट पारी चाहिँ त्यहाँ पारी हरियालीमा माछा खानलाई साथीहरूसित। अधिकारी, हामी चाहिँ आज माछा खाँदैछौँ है। एकादशी दिन हामी चाहिँ माछा खाँदैछौँ साथीहरू। माछा खानलाई केही पनि हुन्न भन्दैछौँ। ल ए अँ हेर्नु।
एकछिन टाइम लाग्छ भन्छ नि।
अँ।
हामी त एकछिन टाइम लाग्छ क्या अफिस यहाँ।
एक दर्जनलाई कति?
14, 16।
होइन, यहीँ खाने।
मनमुखी सर चाहिँ।
हरियालीमा आएर फेरि यस्तो।
खाने हो?
खाने।
मुख।
हामी चाहिँ अहिले हरियालीमा माछा खान आएको। माछा चाहिँ हामी माछा फर्मतिर जाँदैछौँ ल, जानु। माछा कति पर्छ थाहा छैन। कुखुरा फर्म, बाख्रा फर्म अनि चाहिँ माछा फर्म होइन, यता फेरि माछा बाख्रा कहिले उम्रन्छ। हामी चाहिँ ल हरियालीमा चाहिँ माछा खानलाई जयबहादुर अधिकारी र राजु रामजाली आइसकेको छ। अब चाहिँ जाल बाँकी छ।
जाल बाँकी छ।
ल अब एकछिन पछाडि चाहिँ जाल हानेर माछा निकाल्दैछौँ हामीले। त्यसमाथि चाहिँ उरी छ होइन कुखुरा, यता चाहिँ माछा। हाम्रो साथीहरूले फेरि हेर्दैछन्। यहाँ माछा होला छ बोगटी भाइ। ल चाहिँ माछा मार्न आएको, तालमा माछा छ कि छैन। ल साथीहरू कस्तो लाग्छ? यहाँ चाहिँ माछा जाल हान्दैछन्। ठुलो रहेछ ताल पनि, यता पनि छ है ताल, यता पनि ताल, तालै ताल, यता पनि ताल छ है। ल ए पुरा बाख्रा चलाउने जस्तो रहेछ। ए यहाँ पनि ताल। कति पर्यो माछा, कति पर्यो? ओहो, अलि मसिनो अलि ठुलो हाल्नु पऱ्यो क्या, अलि सानो भयो।
हजुर ठुलो छ रे यहाँ।
मार्न पाइन्न है।
ल जाऊ।
ए
ओहो
ठुलो।
ल यो तालको माछा ल खाने भयो खाऊ है।
आउनु।
खाने भयो खाऊ है। हरियालीमा चाहिँ आज माछा शनिबारको दिनमा चाहिँ माछा खाने विचारमा यी यति साथीहरू लिएर आएको। 3 किलो जति छ होला, 4 किलो जति।
यहाँ त आएन माछा।
होइन, यो हल्ला भयो माछा भाग्छ क्या। बोल्नु
आमामा उजालो जस्तो। ओहो आयो आयो माछा त आयो। ओहो
ल भनौँ है, त्यहाँ केटाहरूको छ 3 किलो।
ओहो, ए हल्ला
ल साथीहरू ल ल ए ल ए कति कति किलो लैजाने है भन्नुहोस्, कति रुपियाँ किलो पर्छ अरे?
भिडियो बनाएको होइन त्यो।
750।
750 रुपियाँ किलो हरियाली सिँगामा है साथीहरू।
हरियाली कि हिमालय?
ल फेरि ओहो अब हामी चाहिँ सबै साथीहरू मिलेर हाम्रो नरबहादुर साथीको घरमा फ्राई गर्ने के के गरेर खाने विचारमा छौँ।
ए हेर त, कहाँ आउँछ आउँछ यहाँ आउँछ, हेर त। भयो होला, पुग्यो होला।
हेर्दै जानुहोला, मन परे लाइक कमेन्ट गरिदिनु होला। हाम्रो चाहिँ यो माछा मार्ने चाहिँ आज सिँगा हरियालीमा।
हिङबाट हान्दै नि आउँछ नि, हिङबाट।
वाह आमामा ल आयो माछा त, अलि उजाल्नुहोस् त, तिरिक्क टल्किने रहेछ त यार। ल
त्यसले
कति किलो भयो, कति किलो भयो त नि? कति किलो जति भयो होला? 4-5 किलो भयो। ल आजको माछा चाहिँ खुवाइ चाहिँ निकै डह्रो होला जस्तो छ। ल माछा कति लैजाने?
ए भयो क्या।
अझ 1 किलो, 1 किलो त्यहाँ लाने अरे, 3 किलो 3
ल हाम्रो बोगटी भाइ, मेरो अधिकारी भाइ, ल ल है माछा खानलाई तयार हुनुहोस्।
तिलिपे
आमामा
आएन, दुइटा दुइटा।
आयो आयो।
ल झिक झिक झिक।
दुईवटा तिनवटा सिलिपे सिलिपे गर्दा।
ओहो गयो माथि अब।
एकपल्ट ठिक्क बाँधेन न, म यो फोटो भिडियो बनाउनु पऱ्यो है।
ल ल ल आयो आयो।
कस्तो हुन्न
आउनु आउनु, छिटो आउनुहोस् न, छिटो आउनुहोस् क्या, हाम्रो टाइम छैन क्या।
ल
भाइले भाइ
यहीँ फाल्नु, भित्ता नफाल्नु।
हाम्रो देवेन्द्र भाइले ओहो
ए
ए अड्क्यो।
आएन, हल्ला
आएन, टिल्पे आयो, टिल्पे टिल्पे टिल्पे।
होइन क्या, किन्ने त हो कि, तर चाहिँ केटालाई उ हुन्छ भनेको सिटन
ल साथीहरू ल टिल्पे।
ए
ल ओ अब लास्ट त लास्ट फायर है, लास्ट फायर, हुरुरुरुरु लास्ट फायर।
माथि अन्त
ल पर्दैछ है माछा हरियालीमा।
कसलाई त हान्नु पर्ने।
छैन।
आयो आयो,
हुँदैन, भागी छैन भने झन् आउँछ।
एउटा आयो।
जाले चेक्दै
ल
ओ त्यो त अगाडि
ल, हाम्रो चाहिँ आजको माछा छोपाइ जाल चाहिँ भयो, माछा पनि मार्यो, 4-5 किलो मारिरहेछ। ल साथीहरू, ल ऊ हाम्रो साथीहरू चाहिँ उहाँ फेरि पुरा तयारमा छन् माछा खानलाई। अब यसलाई लगेर अब चाहिँ फेरि फ्राई गरेर, यो फ्राई गरेर खाने पार्टीहरू लग्यो फेरि यहाँ। सर ल जाम, ऊ पर पनि हान्ने रे। ल ए ठोकिने भयो माछा त, खतम पार्ने भयो माछा।
2 किलो भएको,
माछा चाहिँ
7 किलो पनि बढी भएको, एउटै 500 ग्राम 600 ग्राम दियो।
मार्यो। अब चाहिँ कति किलो भएको छ भन्ने थाहा छैन। अब माछा चाहिँ गएर जोख्नु पऱ्यो कति भएको छ। ल जोख्नु त।
ल 2 किलो 800 ग्राम, 800 ग्राम।
2 किलो 800 ग्राम।
ल यो भयो, अब 2 किलो लिएर आउने अब।
ल यो हामीले खाने।
प्याक यो पनि प्याक।
ल चाहिँ आजको माछा चाहिँ
त्यो भिडियो सुरुबाट लास्टसम्म हेर्नु हुन्छ।
हरियालीको चाहिँ हिमालयन सिँगामा पर्ने फर्मको चाहिँ माछा आज चाहिँ हाम्रो गुड फ्राइडे सटरडे।
हरियाली हुने क्या हिमालय हो।
हाम्रो चाहिँ खाने साथीहरू फेरि यहाँ यता जयबहादुर अधिकारी दाई पनि।
ज्या फेरि हाल फेरि फेरि त्यही
ल
फेरि भर्खरै आलो फेरि बस्छ
भयो छोडिदिनु,
त्यहाँ पाथीले दिन्छ कि पोका छ?
पोकामा
फल्ला गरेको थियो नि। ल माछा तयार भयो है साथीहरू, ल माछा तयार भयो। अब चाहिँ यसलाई के गरेर खाने रे? फ्राई गर्ने हो, मल्ने हो।
मोल्ने अनि त्यो तिलिपिया त्यो
के अरे माछा तिलपिया मलाई एक दुईवटा राखिदिए हुन्छ यार।
यो अहिले फ्राई गरेर चाख्ने त हो अरे।
हेलो हेलो, यो खाने यो सौलै सौलै तिलपिया, तिलपिया माछा।
सौलै हो।
त्यहाँ फेरि अर्को माछा छ है। यी झन् यस्तो खतरा माछा छ नि, केही त
यसको किनभने टाउको साउको जम्मै झिरिममा पर्छ क्या।
कडा फ्राई गर्ने हो।
त्यस बेल्लै बेल्ला भाइले माछा बनाउँदै हुनुहुन्छ। आज
दुईपल्ट सकिला नि।
रेडी बनाउन ढाउ हो क्या।
पाक्दैछ है, पाक्दैछ, ररी हुँदैछ,
ए 6 बजी छिटो।
ररी हुँदैछ है, नआत्तिकन बस। बनाउनु। माछा चाहिँ तयार भयो, माछा तयार हुँदैछ। माछा तयार भएपछि हामी चाहिँ फेरि चिरिप्प लिन्छौँ है।
यो
के अरे यार?
ल भाइ चेस
ल
ल कान्छीले चेस।
ल चाहिँ आजको माछा चाहिँ हरियाली।
त्यो भिडियो सुरुबाट लास्टसम्म हेर्नु हुन्छ।
हरियालीको चाहिँ हिमालयन सिँगामा पर्ने फर्मको चाहिँ माछा आज चाहिँ हाम्रो गुड फ्राइडे सटरडे।
हरियाली हुने क्या हिमालय हो।
हाम्रो चाहिँ खाने साथीहरू फेरि यहाँ यता जयबहादुर अधिकारी दाई पनि।
फेरि जिवा फेरि हाल फेरि त्यही सक्दैछ।
ल।
फेरि भर्खरै आलो।